हामीसँग कुराकानीका लागि चर्चित सविता सरु आचार्य माता हुनुहुन्छ र उहाँसँग आज हामी समग्र रूपमा भविष्यवाणी जुन देशको अवस्थाबारे र साथसाथै चाहिँ देशमा अब हुने घटनाक्रमबारे चाहिँ हामी केही उहाँसँग बुझ्नेछौँ, सोध्नेछौँ भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि आग्रह गर्छु। माताजी नमस्कार,
नमस्कार भाइ, धेरै दिनपछि है, आरामै हुनुहुन्छ नि?
के छ?
ठिकै छ, जाडो बढेको छ, पानी पर्ला पर्ला जस्तो स्थिति छ, यस्तै छ, अरू त ठिकै छ।
एकदम ठिक छ।
हजुर।
म सिधै विषयवस्तुतर्फ लाग्छु माताजी। जस्तो कि माताजी तपाईँले अबको राजनीति चाहिँ कता जाने देख्नुहुन्छ?
अब अहिले भर्खरै मैले एउटा स्ट्याटस देखाएको थिएँ त्यहाँ दुर्गा प्रसाईको, उहाँले ढलो ढलो सरकार ढलो भन्ने धेरैजनाले स्ट्याटस लेख्नु भएको छ। भर्खरै सरकार ढल्ने मैले त्यो देखाएको छैन र अब ढल्दै फेरि बन्दै त्यो सम्भावना पनि छैन, किनभने यो गणतन्त्र नै ढल्दैछ, यो व्यवस्थै ढल्दैछ, सरकार ढलेर फेरि बन्छ फेरि मिल्छ भन्ने स्थिति न्यून नै देखिन्छ। तर पनि केही हद मात्रामा गणतन्त्र ढल्नुभन्दा अगाडिको केही समय केही न केही परिवर्तन चाहिँ हुन सक्ने सम्भावना छ। किनभने यो 2081 साल मङ्गल र शनिको प्रभाव भनेको मङ्गल र शनि एक ठाउँमा बस्न सक्दैनन् र उनीहरू मिलेर बस्न सक्दैनन्। यसमा हानि नोक्सानी भनौँ न तपाईँलाई छेदविच्छेद हुने, झगडा कलह र राजाको पनि अर्को छ फेरि होइन, यो ज्योतिषीय भाषामा भन्ने हो भने ज्योतिषीहरूले बयान गरि नै सक्नुभएको होला। तर मङ्गल र शनिका प्रभावले भूकम्पहरू जाने, कम्पनहरू आउने, आगोलागीहरू हुने, गाडी दुर्घटनाहरू हुने, फलामसँग रिलेटेड दुर्घटना हुने, यो मैले पहिल्यै भविष्यवाणी तपाईँहरूसँग गरेरै गएको छु। त्यस कारणले अबको परिवर्तन अचम्मको र अनौठो परिवर्तन हुनेवाला छ र
भनेपछि यही सरकारले नै गर्छ परिवर्तन त्यसो भने?
यसले त केही न केही गरेकै छ नि त। सहकारी ठगहरूलाई जेलमा हालिरहेछ, अनुसन्धान भइरहेको अवस्था छ। त्यो काङ्ग्रेसको के नेतालाई अर्को एमालेको नेता जेलमा पर्ने तयारीमा छन् होइन, हुन त गर्दै गरेको अवस्था छ। तर मैले भन्नु खोजेको चाहिँ के भने रवि लामिछानेलाई कसैले सक्दैन, रवि त सिंह हो भन्थे, रविलाई अनुसन्धान भयो, उहाँ गृहमन्त्री हुँदैदेखि हो, ल अनुसन्धान गर्नुहोस् भनेर उहाँले पनि तयारी गरेकै हो, संसदीय छानबिन समिति सुरु गरेकै हो, त्यो ठुलो अनौठो कुरै छैन। अब अन्तिममा जेल जाने नजिकको स्थिति छ, उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो आजसम्म होइन।
तर एमाले पार्टी त फेरि ठुला ठुला राजनीतिक उच्च पदस्थ व्यक्तित्वहरूले नै फेरि छोडिरहेका छन् नि त। धेरैले चाहिँ जुन एमाले पार्टी चाहिँ छाडे,
अब यस्तो छ, मन नपर्ने अथवा गज्याङ गुजुङ गर्ने पार्टीको एउटा हैसियत, नियम कानुन होला, अनुशासन होला। जस्तै मुकुल ढकाललाई रवि लामिछानेले निकालिदिएर चाहिँ अलपत्र पराएर उहाँलाई आत्महत्या गर्नसम्म बाध्य बनाएका कुरा त हामीले केही महिना अगाडिदेखि हेर्दै आएका छौँ र उहाँका कुरा सुन्दै आएका छौँ। त्यो ठुलो कुरो होइन। के भीम रावलको कुरा गर्नुभयो कि क्या हो?
भीम रावलले छोड्नुभयो, साथसाथै अब हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालले छाड्नुभयो, साथसाथै चाहिँ अब बाहिरी जुन यो भ्याली बाहिर चाहिँ 37 जना जुन सदस्यहरूले चाहिँ पार्टी त्याग गरेको एकमुष्ट त्यो राजीनामा पत्र पनि हामीले देख्यौँ।
हो।
यो छोड्नुमा चाहिँ कतै पार्टीमै केही खराबी हो कि अथवा पार्टीमै केही कमी कमजोरी हो कि भन्ने धेरैले टिप्पणी गरिरहेका छन् माताजी।
अब म कुनै पार्टीको, कुनै वादीको, कुनै दलको होइन। म आजसम्म 37 वर्ष लागे हेर्नुहोस्, आजसम्म मैले एकचोटि पनि भोट हालेको छैन। म पार्टीको झोला बोकेर हिँड्ने झोले होइन। होला रविको भविष्यवाणी गरेको चाहिँ भाइरल बनाइदिएर रविलाई मात्रै भनेको जस्तो मान्छेले सुन्यो होलान्। मैले आज 20 वर्षदेखि देश र जनताको लागि जनताका विचार र आवाजहरू बोलिदिएको छु। यो कुरा तपाईँहरूले पनि सुनाइदिनुपर्छ र बुझ्नुपर्छ कतिपय कुराहरू। अब सर्वेन्द्र खनालको कुरामा उहाँ एउटा आइजिपी भइसक्नु भएको हो, 2-3 वर्ष कति भएको थियो, धेरै पनि भएको थिएन, देख्नुभयो उहाँ अब स्वतन्त्र म बस्छु, म यो झमेलामा पर्दिनँ भन्ने लाग्यो होला। अब अर्को भीम रावलको कुरामा मलाई भीम रावललाई मैले 4-5 वर्ष अगाडि फोन गरेँ, म माताजी भने मेरो नाम सुन्न साथ सबै तर्सिन्छन् या डराउँछन् जस्तो पनि लाग्छ मलाई, किनभने म राजा भक्त, राजाको कुरा गर्ने र राजाको बढी गुणगान गाउने भन्ने बुद्ध रहेछन् र कुनै पनि पार्टीका दलका पार्टीका ठुल्ठुला नेताहरूले मलाई मान्दैनन्। यो विषयमा फोन गर्यो कि मेरो फोन रिजेक्ट हुन्छ अथवा ब्ल्याकलिस्टमा हुन्छ, किनभने म राजावादी मान्दा रहेछन्। म देशवादी हो, म जो राम्रो लाग्छ मैले त्यसको भविष्यवाणी गरेको हो, मैले जे देखेँ त्यही भनिदिएको हो। राजा नफर्केसम्म मुलुकमा शान्ति र दिगो स्थायित्व हुँदैन भनेको हो।
त्यसो भने सर्वेन्द्र खनाल र भीम रावलले के छ पार्टीको मूल्य मान्यता मानेनन् भन्न खोज्नु भयो तपाईँले?
हजुर होइन, अब सर्वेन्द्र दाईको कुरामा त म केही भन्न सक्दिनँ। अब भीम रावलले चाहिँ कति कुरा फ्याक्ट कुरा बोल्दाखेरि पार्टीको अनुशासन हुन्छ अरे नि त। अब म पार्टी दल कुनै उसमा छैन भाइ, त्यो बारेमा मलाई चासोको कुरा पनि भएन। तर भीम रावललाई पार्टीबाट निष्कासन गरेकै दिन म एकजना डिकुरा अन्तर्वार्तामा चाहिँ बोल्दै थिएँ एकजना दाईसँग होइन, त्यो बेला मैले भनेको थिएँ यस्तो भयो नि त माताजी, अब के देख्नुहुन्छ भन्दा भीम रावललाई म एउटा विशेष सल्लाह दिन्छु र यो भविष्यवाणी पनि हो, उहाँले राजातिर जानुपर्छ, राजा भेट्नुपर्छ र हिन्दू अधिराज्यसहित देशमा राजा ल्याउनेतिर उहाँ अघि बढ्नु भने उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ भन्ने कुरा बाणी गरेको थिएँ। नभन्दै यता हेर्नु है बाबु, त्यो पनि मिल्न पुग्यो कि। त्यसको 6-7 दिनमा उहाँले इटहरीमा गएर चाहिँ राजावादीहरू भेटेर राजाकै कुरा, म राजाका पालामा मन्त्री भएको थिएँ भनेर मेमोरिएबल गर्नुभएछ त्यो पुरानो कुरा। र राजा हटाउने, यो हिन्दू अधिराज्य हिन्दू राष्ट्र हटाउने भन्ने कुरा केही पनि थिएन भन्ने कुरा भनिसक्दाखेरि त ठ्याक्क त्यहाँ मेरो कुरा पनि पुग्न सफल भयो। उहाँ त कम्युनिस्ट को चाहिँ बहादुरी नेता होइन त, मन्त्री भइसकेको उपप्रधान भइसक्नु भएको होइन त। अनि उहाँले त्यस्तो कुरा बोल्नुभयो, उहाँलाई पार्टीबाट निष्कासन गरेकै दिन मैले भविष्यवाणी गरिदिएको थिएँ। यो पनि त कुरा एउटा सत्य हुन पुग्यो।
उहाँले त अब दुर्गा प्रसाईका समर्थकहरू साथसाथै चाहिँ अन्य जुन राजावादीका साथीहरूलाई भेटघाट गरेकै कारणले गर्दा चाहिँ पार्टीबाट निष्कासन गरिएको हो भन्ने पनि कुराहरू छन्।
हजुर।
र भीम रावलले अब पार्टी खोल्दा राम्रो कि राजासित भेट्दा राम्रो भन्ने पनि अब धेरैको प्रश्नहरू छन् होइन। के छ तपाईँले त अब हुन त राजै भेट्नुपर्छ भन्नु होला,
हो, अब मैले अघि भन्नुभयो पार्टीबाट निष्कासन त उहाँले के के बोल्नु भएको थियो, भए गरेका भएका समाजका विकृति, राजनीतिक विकृति, भ्रष्टाचार, दलालहरूको विषयमा भीम रावलले बोल्नुभयो, त्यो सत्य कुरा बोल्नुभएको थियो। उहाँ निष्कासन हुनुभयो, निष्कासित हुनुभयो, त्यो बारेमा डिटेल्समा म गएको पनि छैन। एक त म भ्याउँदिनँ, टेलिफोनमै हेर्नुपर्छ, मान्छे भेट्नुपर्छ। आज मेरो फुर्सद भएको हुनाले बुधबार तपाईँसँग मैले इन्टरभ्यू दिँदैछु होइन, त्यो पनि एक हप्ता दुई हप्ता डेढ हप्ता पछाडि। अब मैले भन्नु खोजेको मेनली भनेको भीम रावल नेता अङ्कलले चाहिँ म सल्लाह दिन्छु, पार्टी खोलेर यही व्यवस्थामा रवि लामिछाने जस्तै हुनको लागि उहाँ आउनु राम्रो छैन। र जसले पनि पार्टी खोल्छ, चाहे सविता आचार्यले, चाहे मिलन केसीले, चाहे चाहिँ दुर्गा परसाईले, चाहे बालेन्द्र शाहले, यो कसैले पनि सफल हुँदैन। हेर्नुहोस्, यहाँ राजा नै भेटेर हिन्दू अधिराज्य सहित नेपाल, अब हिन्दू अधिराज्य एकमात्र राष्ट्र हिन्दू अधिराज्य कहाँ हो भन्दा नेपाल हो। यो तपोभूमि, ज्ञानभूमि, देवभूमि। त्यसैले यहाँ राजाले मात्रै जनता र चाहिँ धर्म बचाउन सक्ने भएको हुनाले देशमा राजा र हिन्दू अधिराज्यको कुरा भएको हुनाले अब भीम रावल नेताले छिटै पक्कै यो पनि भविष्यवाणी गरेँ मैले, राजा पनि भेट्नुहुन्छ उहाँले, हेर्दै जानु होला, यो मेरो भविष्यवाणी।
तपाईँले एमालेबाट जुन निष्कासन गरेकै दिन चाहिँ भीम रावललाई जुन राजा भेटेर राजतन्त्रको पुनर्स्थापनातर्फ लाग्दा राम्रो हुन्छ भन्नुभएको थियो।
हजुर।
नभन्दै केही दिन अगाडि इटहरीमा राजावादीहरूसित भेटेको समाचारमा पनि आयो। भीम रावल के राजावादी हुन् त साँच्चै?
राजावादी हुनुहुन्थ्यो भन्ने त थाहा कसले भन्छ, उहाँ त कम्युनिस्ट नेता हो नि त एमालेको। तर यो भविष्यवाणी मैले गर्न सफल भए अगाडि दुई कुरामा भइसकेको छ, त्यो एक हप्ता अगाडि डेढ हप्ता अगाडि गइसकेको अवस्था छ होइन। त्यो पनि कति हजारले हेरे, लाखौँले हेरिसक्यो होला। अब त्यही हो, दुर्गा प्रसाईको मान्छे भेट्दैमा उहाँ राजावादी भन्न पनि मिल्दैन। दुर्गा प्रसाईको फेरि अर्को हो नि त, दुर्गा प्रसाईले पनि भन्नु खोजेको त राजै ल्याउँछु भने पनि होइन है। फेरि उहाँले चाहिँ अब सहकारी 20 लाखसम्म मिनाका कुराहरू आए, अब राजा चाहिन्छ भने राजा सडकमा आउनुपर्छ भन्ने कुराहरू पनि आए बाहिर, तर उहाँले पनि दुई चार पटक राजा भेट्नुभयो। मैले दुर्गा प्रसाईलाई पटक पटक राजाहरू र राजपरिवारका सदस्यहरूलाई दुर्गा प्रसाईको कुरा, उहाँ माओवादीमा हुनुहुन्थ्यो, 74-75को कुरा गर्दैछु म, 74-75 सालको कुरा गर्दैछु। मैले राजा भेटाउने कुरा पनि मैले नै सुरुवात कुरा गरिदिएको थिएँ। त्यसपछि प्लेनमा भेट्नुभएछ मलाई दुर्गा प्रसाई अङ्कलले आफै स्वत भन्नुभयो। अब अहिले त एक वर्षदेखि दुर्गा प्रसाईको फोन गर्छु उठ्दैन, अर्कै मान्छेले उठाउँछ, अर्कै मान्छेले नम्बर बोकेको रहेछ, उहाँ पनि अब अप्ठ्यारोमा पर्नुभयो। कति कुरा हाम्रा पनि सल्लाह उहाँले सुन्नुपर्छ, तर दुर्गा प्रसाईले नै भर्खर राजा ल्याउनुहुन्छ भनेर चाहिँ म ठोकुवा गर्न सक्दिनँ। तर समय र परिस्थितिले राज संस्था जसरी राजतन्त्र फर्किन्छ त्यो अचम्म मान्नै पर्दैन। र नेपालमा अब बाहिरी हस्तक्षेप पनि बन्नेवाला छ। भुटानका राजा भेटेर आउनुभयो, तपाईँलाई थाहा छ राजा किन भुटानमा जानुभयो, केही न केही कुरा हो। अस्ति भर्खरै भारत जानुभयो, केही न केही कुरा छ। भुटानकै राजाको चलखेल पनि हुनसक्छ कि नेपालमा। अब हामी यो गन्डागोलमा बस्न सक्दैनौँ। अब त्यो नेटोको कुरा अर्कै छ, अब युरोपमा चाहिँ तपाईँको युद्धको कुरा अर्कै छ, अमेरिकामा शक्तिशाली विभिन्न खालका घटनाहरू, मान्छे पेलेर मार्ने घटना छुट्टै छ। चाइनामा देख्नुभयो अस्ति चर्चमा के उसमा एउटा सरी एउटा मस्जिद कि के चर्चमा चाहिँ मान्छे पेलेर मारेको देख्नुभयो। अमेरिकामा पनि अस्ति भर्खरै चाइनामा 2-4-6 महिना अगाडि। ल हेर्नु त यहाँ यो कुरा सबै कुरालाई रोकथाम गर्नुको लागि राजतन्त्रै हो। त्यसैले गर्दा अब राजा बिना केही हुँदैन र उलट पुलट हुँदैछ त अब त धेरै टाढै छैन। तर यति कुरा बुझ्नु, मलाई हिजो एकजनाले कमेन्ट गर्नुभएछ, मैले त्यो कमेन्टको रिप्लाई पनि दिएँ। तपाईँको कुरा म 15 वर्षदेखि सुन्दैछु, राजतन्त्र राजतन्त्र राजतन्त्र, खोइ कहिले त भविष्यवाणी खोइ त भन्नु, तर मैले मिति चाहिँ तोकेको छैन है। कसले 80 भनेछन्, 81 भनेछन् होइन। मैले आजै पनि त्यो प्रकाश थापा भन्ने पत्रकारलाई 2074-75मा दिएको अन्तर्वार्ता रहेछ कि त्यहाँ युट्युबमा हेरेँ मैले होइन। मैले 82 सालभन्दा उता केही न केही देशले फड्को मार्छ भनेर बोल्या भविष्यवाणी रहेछ होइन। तर मैले राजालाई 2072 सालबाट राजा राज परिवारलाई राम्रो भनेको थिएँ, राजा फर्किने कुरा गरेको होइन। किन राम्रो भने राजाको 71 भन्दा उता राजाहरूको फोटो राख्दा मलाई खतरा भयो भाइ। मेरो पत्रिकाहरूमा आए, कान्तिपुरमा आयो, अन्नपूर्णमा आयो, गोर्खापत्रमा आयो, मेरो ज्यान बचाउन गाह्रो भयो, म एक्लो थिएँ। हेर्नुहोस्, गणतान्त्रिक देशमा राजाको र पनि गर्नु हुँदैन थियो, तर 72 सालदेखि राजाहरूको समाचार आउन थाल्यो। सुन्नुहोस् है, राजाहरू यताउता यात्रा गर्न थाल्नुभयो, भूकम्प पीडितहरूलाई सहयोगका कुरा हिमानी ट्रस्ट, हिमानी कोषबाट, हिमानी सरकार, युवराज हिमानी सरकारबाट सहयोग भएको कुरा तपाईँलाई थाहा छँदैछ, हेर्नु होइन। अब यी कुरा मेरा बाणी हुन्, तर यति नै मितिमा यति नै बजे राजतन्त्र फर्किँदैछ भनेर चाहिँ मैले कहिल्यै पनि मिति घोषणा गरेको छैन।
माताजी, अनि राजा ज्ञानेन्द्रको अहिले के छ ग्रह दशा चाहिँ के कस्ता छन्?
अब राजा ज्ञानेन्द्र सरकार, महाराजधिराज सरकारका ग्रहदशा बहुत राम्रा छन्। हेर्नुहोस्, उहाँको 79 वर्ष राम्रो र 80मा अलिकति स्वास्थ्यमा केही ध्यान मैले पहिल्यै उहाँ जानकारी दिएको छु र 81 वर्ष पछाडि राम्रो, वृद्ध अवस्थामा थोरै समय, छोटो समय उहाँ राजा बन्ने र त्यो अब राजा बन्नबाट कसैले पनि रोक्न सक्दैन, यो म च्यालेन्ज दिन्छु। म देशभक्त नागरिक हो र देश र जनताको लागि आवाज उठाउँदाखेरि आज यहाँ एउटा वादी, एउटा व्यक्तिको नाम दिएर मलाई खेदो खनिएको अवस्था छ र आत्महत्या दुरुस्तानको मुद्दा पनि दुई चारजनालाई लाग्छ, किनभने भोलि मेरो जिन्दगी तलमाथि केही भएको खण्डमा हुन त म गर्न सक्दिनँ, त्यो सम्भव छैन। मेरो डिप्रेसन, मेरो मनोरोगी, म बिग्रिएको, तितर बितर भएको मेरो मन केही पनि छैन। तर अति भयो भने मैले 5-7 जना मान्छेलाई चाहिँ केही न केही किटानी जाहेरी पनि गरेर प्रहरी सामु मैले निवेदन पनि दिइसकेको अवस्था छ। यो जानकारी तपाईँलाई यसैबाट पनि जानकारी गराउँदछु। र यो भन्दै गर्दा खेदो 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 भने सुन्छु क्या भाइ, म 20 वर्षदेखि जनताको आवाज बोल्दैछु। हेर्नु है, मैले खेदो कसको, रवि लामिछाने भर्खर आएको हो, 2-4 वर्ष भयो त्यो राजनीतिमा, 2 वर्ष 2.5 वर्ष न बल्ल हुँदैछ, बल्ल बल्ल आएको टेलिभिजनमा कुर्लिने मान्छे, अर्काले ठिक पारेको समाचारलाई स्क्रिप्टलाई तयार पार्ने टेलिभिजनको अगाडि नाकाको डाँडी भाँच्छु भन्ने विदेशी नागरिक रहेछ। अस्ति भर्खर नागरिकता लिएकै हो। अब त्यो पनि त पासपोर्ट काण्डको अझै उसमै छ, अझै काण्ड अझै बाहिरिन आउन सक्छ। यसै कारणले उनले राजनीति कहिल्यै गर्न नमिल्ने गरेर, राजनीतिमा कहिल्यै आउन नमिल्ने गरेर उनको सिस्टम अनुसार उनी मात्रै होइन अरूलाई लाग्छ, यी रवि लामिछानेलाई किन लाग्दैन कानुन भन्ने कुरा मैले पहिल्यैदेखि आवाज बोलेकै हो। तर मलाई धेरैजनाले भन्दै हुनुहुन्छ कि एउटा व्यक्तिको त्यो होइन, मेरो खेदो खनिएको छ, मेरो कुनै न सेक्युरिटी गार्ड न मेरो कुनै पार्टीको सदस्यले मलाई कसैले साथ दिएको, म एक्लै खुलेआम बोलेको छु, फेसबुकमा लेखेको छु, जानकारी दिएको छु। हेर्नु पत्रकार बाबु, तपाईँले पनि लगभग मलाई 14 वर्ष भयो होला चिनेको, तपाईँको युट्युबमा दिएको मैले 2-3-4 वर्ष पनि भएको छैन, पुरानो भिडियो होला नि त्यहीँ हेरे भइगयो होइन, पहिला पहिला क्यानाडा नेपालमा दिया हो।
माताजी, अब देश र विश्वमा चाहिँ के कस्ता समस्याहरू आउँछन्?
हजुर,
अब
अब देश र विश्वको कुरा त तपाईँलाई थाहा छँदैछ। 2000 इस्वीसम्म 2025 हुन त 2020देखि 2025सम्म धेरै ठुलो क्षति बेहोर्नुपर्छ, देशले चाहिँ धेरै ठुलो क्षति बेहोर्नुपर्छ। यहाँ युद्ध, लडाइँ, भूकम्प जाने, बाढी पहिरो, सामुद्रिक आँधीहरू आउने शक्तिशाली देशमा भनेको छु। ए भाइ, यो कुरा अलिकति मेमोरी भयो, तपाईँले मेरो अन्तर्वार्ता हेर्नु भएको थियो कि थिएन? स्ट्याटस पनि मैले लेखेको थिएँ, त्यहाँ स्टोरीमा पनि राखेको छु। आजभन्दा ठ्याक्कै 4 दिन, हिजोभन्दा 3 दिन अगाडि मैले एउटा सपना देखेर स्ट्याटस पोस्ट गरेँ। त्यहाँ मलाई यति मनपरी मान्छेले कमेन्ट गरे, यति लेखेँ, यति भने, मैले सपना यस्तो देखेको थिएँ, तर यो हिजो गएको भूकम्पले क्षति केही गरेको छैन। त्यसैले यो विश्वमा चाइनाको, तिब्बतको होइन अन्य देशकैमा क्षति भएको हुनाले पनि यो सपना भनेको अब यो सूर्य जहाँसुकै विश्वभरि एउटै भएको हुनाले सपना जहाँसुकै लाग्छ है होइन।
तपाईँले गरेका अब कैयौँ भविष्यवाणीहरू सत्य साबित भएका छन्।
हजुर हजुर
जस्तै अब हिजो मात्र भूकम्प गयो, तपाईँको एउटा स्ट्याटस थियो, 4 दिन अगाडि मेरो सपनाले फेरि दुर्घटनाको सङ्केत जस्तो प्राकृतिक भूकम्प जस्ता विविध घटनाले हुने देखिन्छ भनेर सचेत रहनुहोला भनेर तपाईँले भन्नुभएको रहेछ।
हजुर हजुर,
साँच्चै यो कसरी देख्नुहुन्छ माताजी?
अब यो त अलौकिक शक्ति त हो नि। यत्र मान्छे भविष्यवाणी आउनुहुन्छ कसरी देख्नु? यहाँबाट क्यानाडामा देख्छु, अहिले दुईजनासँग क्यानाडामा बोलेँ, एकजनासँग अमेरिकामा बोलेँ, अनि एकजना दुबईबाट फोन गरिराख्नु भएको छ। यस्तै हो हजुर, अब के गर्नु? मैले त 20औँ वर्षदेखि हेरिरहेको छु नि, स्काइपबाट हेरिन्थ्यो, भाइबरबाट हेरिन्थ्यो, अहिले 10-12 वर्षदेखि फेसबुकबाट हेरिन्छ, त्यही नै हो। अब यहाँ एक्लै हेर्नु मिल्ने रहेछ, माताहरू पनि बोल्दा हुँदो रहेछ, युट्युबमा कुर्लिँदा जे पनि हुँदो रहेछ भनेर धेरै आए देखिहाल्नु भएको छ अहिले। अब तर म भन्छु यति बजेर यति मिनट चाहिँ त्यो चाहिँ ज्योतिषीले भन्न सक्ला बाबु, तर भविष्यवाणी भूकम्प जाने भविष्यवाणी नै भनेर त लेखिएको हुन्छ जस्तो लाग्दैन। तर गीता पढ्दै गर्दा अनुमान गर्न सकिन्छ कि यो कलियुगमा चाहिँ बाउले छोरी बलात्कार गर्ने, दाईले बहिनी बलात्कार गर्ने, दाईको बहिनी अवैध हाड नाताको सम्बन्धबाट बच्चा पाउने, यस्तै भयो देखियो समाजमा। यस्तो यस्तो अवस्थामा चाहिँ प्रलय हुन्छ है, हुन सक्छ भन्ने खालका कुरा चाहिँ भविष्य पुराणमा पनि देखिन्छ। हामीले पढ्न यता कता हामी सुन्ने गर्छौँ, उहिले बच्चैदेखि सुनेको पनि हो। र कलियुगमा चाहिँ दुई चारजना स्वास्नी बनाउने, लिभिङ टुगेदरमा विवाह गर्ने, महिनावारी बार्न छोड्छन्, आफ्नो अनुष्ठानमा बस्दैनन्, धर्मगुरु भनाउँदाले आफ्नो जात छोडेर अर्कोतिर विवाह गर्छन्। धर्मगुरु भनेको त भाइ क्रोध होइन, माया मोह यो सबै त्याग गरेको हुन्छ नि त, सांसारिक मोह के श्रीमती हुँदैन। अब यहाँ फेरि अन्य धर्मगुरुले म पनि धर्मगुरु हो, तपाईँले यो अर्थ बुझ्नु भएन छ भन्दै एउटाले मलाई पोरे यतिखेर ठ्याक्कै थर्काउनु भएको थियो होइन। धर्मगुरुले साँच्चीको धर्मगुरु हो भने विवाह गर्दैन बाबु। यहाँ त तपाईँका धामी झाँक्रीलाई धर्मगुरु भन्नुहुन्छ तपाईँहरू, दुई चारवटा विवाह गरेको छ धर्मगुरु भन्नुहुन्छ, आफ्नो जात छोडेको छ धर्मगुरु भन्नुभएको छ।
अनि माताजी अहिले जस्तो कि अब भविष्यवाणीहरू गर्ने क्रममा चाहिँ।
हजुर।